दर्शकबिन, अब ठुलेले भने आफ्ना बुबासँग माफी माग्लान् त? दर्शकबिन, अब आउने एपिसोडमा के के हुन्छ होला त्यो सब जानकारी दिनेछु आजको भिडियोमा। दर्शकबिन, योभन्दा पहिला मैले एउटा भिडियो हालेको थिएँ जुन तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछ। तल डिस्क्रिप्सनमा दिएको छु जुन तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, अघिल्लो एपिसोड हेरेअनुसार भने कान्छी र सागर रमाइरहेका हुन्छन्। अब हाम्रो समस्या पनि टाढिने भयो भनेर कान्छीले सम्झाइराखेका हुन्छन्। तर सागर भने कता कता मलाई डर लागिरहेको छ, कतै प्रियाले अझ तिम्रो दाइलाई पनि फसाउने पो हो कि भनेर डर लागिरहेको छ भनेर सागरले भन्छन् कान्छीलाई। कान्छीले भने त्यो चिन्ता लिनु पर्दैन बुढा, म मेरो दाइलाई राम्रोसँग चिन्छु, मेरो दाइले राम्रोसँग काम गर्नुहुन्छ भनेर भन्दा सागर र कान्छी भने अब निकै नै खुसी देखिन्छन्। दर्शकबिन, उता अब ठुलेको भने जन्मदिन परेको छ। दर्शकबिन, जन्मदिन परेको थियो, उता सासु आमा र मितिनीले पनि बनाइदिएका छन्। दर्शकबिन, उनीहरूले बियर खाएर धुमधामले उनको जन्मदिन बनाएका छन् र दर्शकबिन, आफ्ना जन्मदिने आमा बुबालाई भने उनले भनेका पनि छैनन्। दर्शकबिन, उनीहरू बसिरहेका थिए, यस्तो बियर नखा भनेर उनले सम्झाउँदा भने ठुले आफ्नो जन्मदिने बुबामा हात हाल्न पुगे। दर्शकबिन, तपाईँहरू ठुले आजकल मातिरहेको कुरा थाहा पाउनु भएको छ या भएको छैन? सो ठुले अब कसरी सोध्लेलान् त त्यो कुरा हामीलाई बताउनु होला। दर्शकबिन, अब भने ठुलेले हात हालेको कुरा कान्छीलाई पनि भन्छन् र कान्छीले एकैछिनमा फेसबुक खोलेर हेर्दा त ठुलेको जन्मदिन पो परेर छ भनेर भन्छन् र दर्शकबिन, कान्छी भने मलाई थाहै नै दाइले के सोच्नु भएको होला भनेर चिन्ता मानिराखेकी हुन्छन् र त्यति बेला नै कान्छीले भने उता घरमा फोन हान्छन् र के हुँदैछ दाजुलाई दिनुहोस् न ह्याप्पी बर्थडे भन्छु म भनेर भन्दैन् र दर्शकबिन, उनकी आमाले भने के भन्नु पर्दैन, आफ्नै जन्मदिन बुबा आमालाई हात हाल्न पुग्यो, बियर खायो भनेर सम्पूर्ण जानकारी भन्छ। त्यो कुरा सुन्दा भने कान्छी निकै नै दुखित हुन्छन्। अब दर्शकबिन, कान्छी भने आफ्नो माइत जान्छन् होलिन् र आफ्नी छोरीलाई अनि बुबा आमालाई भने आफ्नै घरमा ल्याउँछिन् होलिन्। दर्शकबिन, अब भने ठुले सुध्रिनै पर्छ। कान्छी त्यहाँ गएपछि सागर र कान्छी मिलेर ठुलेलाई सम्झाउँदा भने ठुलेले मान्छन् होलान्। दर्शकबिन, तपाईँहरू कान्छी र सागरको जोडीमा अब प्रियाले बाधा नपुगाओस् भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, अब आउने एपिसोडमा कान्छी र सागर भने माइत गएको देख्न सक्छौँ र अब विध्वंसले भने जुनेलाई बिहे गरेर या प्रियालाई बिहे गरेर जान्छन् होलान् भन्दै बिदा माग्छु। हस्, धन्यवाद।